दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्दछौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ सर्वोच्च अदालतले रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्न मिल्ने न्यायाधीशहरूको इजलासमा राख्न आदेश गरेको छ। आइतबार न्यायाधीशद्वारा डाक्टर मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा हेर्न नमिल्नेमा परेपछि सोही इजलासले अब उपरान्त हेर्न मिल्ने इजलासमा राख्न आदेश जारी गरेको हो। बन्दी प्रत्यक्षीकरणको रिष्ट संवेदनशीलमा हेरेर प्राथमिकतामा राख्नु भन्दै पटक पटक हेर्न नमिल्नेमा नपर्ने गरी सुनवाईको व्यवस्था गर्ने सर्वोच्च प्रशासनको नाममा आदेश जारी गरेको हो। आदेशसँगै सर्वोच्च प्रशासनले अहिलेसम्म हेर्न नमिल्ने 4 न्यायाधीशहरूको सूची तयार पारेको छ। त्यसबाट पनि हेर्न नमिल्ने भए यकिन गरी भोलि हेर्न मिल्ने न्यायाधीश संवेदनबाट मात्र गोला प्रणालीमा सहभागी गराउने निर्णय गरे। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कोइकिलले जानकारी दिए। कोइकेलका अनुसार न्यायाधीशहरू हरिप्रसाद फुगियाल, तिलप्रसाद श्रेष्ठ, अब्दुल अजिज मुसलमान र सुनिल कुमार पोखरेलले रविको मुद्दा हेर्न नमिल्ने अवस्था छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ। राज संस्था फर्काउन राजावादीहरूले तान्त्रिक अनुष्ठानको आयोजना गरेका छन्। जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन घोषणा गरेको संयुक्त जनआन्दोलन समितिले आगामी मंगलबार भद्रकालीन पठिनमा तान्त्रिक अनुष्ठान गर्न लागेको हो। संयुक्त जनआन्दोलन समितिका सल्लाहकार तथा पूर्व कार्यभार संयोजक डाक्टर जमान गुरुङले वैदिक सनातन अधिराज्य सहित संवैधानिक राज संस्था स्थापना र सहयोग शक्ति अभिवृद्धिको लागि तान्त्रिक अनुष्ठान आयोजना गरिएको जानकारी दिए। उक्त अनुष्ठानमा सहभागीका लागि उनले राजावादीहरूलाई अपिल गरेका छन्। राजावादीहरूले आन्दोलन चर्काउने तयारी गरिरहँदा भावी राजाका रूपमा चर्चा गरिएका पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हार्दै नेपाल फर्किएका छन्। अमेरिकाको बेस्टिनमा मास्टर पढिरहेका पारस हिमानी पुत्र उनी हिजो बिहान काठमाडौँ ओग्लिएका हुन्। चैत 15 गते तिनकुनेमा हिंसामा मचाएका राजावादीहरूले आउँदो 15 गतेदेखि निरन्तर आन्दोलन अघि बढाउने घोषणा गरेपछि प्रहरीले काउन्टर रणनीति बनाउने भएको छ। राजनीतिक व्यवस्था र संविधान विरोधी तत्त्व सलबलाएको भन्दै आइजिपी दीपक थापाले यसलाई गम्भीरतापूर्ण लिन महातत्वका निकायलाई कडा निर्देशक दिएका छन्। राजावादीहरूको प्रदर्शनमा कुनै अप्रिय घटना हुन नदिन प्रहरीलाई हाई अलर्टमा बस्न भनिएको छ। आजको छलफल राजावादीहरूले गर्न लागेको आन्दोलनमै केन्द्रित रह्यो। चिफ साहबसँग सूचना र संघीयता गोप्य नहुने गरी रणनीति बनाउन निर्देशक भएको छ। त्यसबाहेक प्रहरी आफै लड्न आम रूपमा गलत सन्देश गएकाले आपसमा सहयोग र संवाद गरेको काम गर्नु पनि आदेश दिनुभयो। प्रहरीको अन्य काण्ड फेसबुकमा आइरहेको छ, त्यस्तो नहोस् भन्ने उनको भनाइ थियो। त्यसैगरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ नेपाल काङ्ग्रेस 3 नेता आइतबार पूर्व उपसभापति गोपाल मान श्रेष्ठ निवास कालिका माटीमा बैठक गरेका छन्। श्रेष्ठ निवासमा दिउँसो पूर्व उपसभापति श्रेष्ठ विमलेन्द्र निधि र प्रकाश सही तथा पूर्व महामन्त्री द्वार कृष्ण प्रसाद सितौला र डाक्टर शशाङ्क कोइराला तथा प्रवक्ता डाक्टर प्रकाश सहर र महत बीच छलफल भएको थियो। बैठकमा सहभागी विमलेन्द्र निधिले बैठकमा आगामी महाधिवेशमा कसरी अगाडि बढ्ने भनेर विषयमा छलफल भएको जानकारी दिए। खासमा आजको बैठक निरन्तरता मात्र हो। हामीले यसअघि पार्टीका आन्तरिक राजनीतिका आगामी महाधिवेशमा छलफल गर्दै आएका छौँ। निधिले राजपातीसँग भने महाधिवेशमा उम्मेद्वार को हुने भन्दा पनि कसरी सम्पन्न गर्ने, पार्टी र मुलुकलाई अगाडि बढाउने भन्ने बारेमा छलफल गर्यौं। यी नेताहरू बैठकमा बसेको तेस्रो पटक हो। गत फागुन 2 गते सभापति शेरबहादुर देउवा निवासमा 11 नेताहरू बसेका थिए। गत वैशाख 11 गते डाक्टर कोइराला निवासमा 7 नेताहरू बसेका थिए। आज 6 जना झरेका छन्। भेला भएका नेताहरू सब स्थापन पक्ष हुन्। सिंह अहिले केपी शर्मा ओली नेतृत्वको सरकार काङ्ग्रेसका तर्फबाट सरकारले नेतृत्व गर्दै उप प्रधानमन्त्री तथा सहकारी विकासमा मन्त्री छन्। सिटौला राष्ट्रिय सभामा संसदीय दलका नेता छन्। तीमध्ये सिंह र नीति 14औं महाधिवेशमा सभापति उम्मेद्वार बनेका थिए। पहिलो चरणमा कसैलाई पनि बहुमत ल्याउन नसकेपछि दोस्रो चरणमा दुवैजनाले वर्तमान सभापति देउवालाई समर्थन गरेका थिए। सबै वर्तमान संस्थापन पक्षबाट एउटा उम्मेद्वार बनाउने बताइरहेका छन्।